त्यसको लागि धेरै टेन्सन लिनुपर्ने छैन। अहिले भने यो बाटो पिच भएको हुनाले अलि राम्रो व्यवस्थित गर्नको लागि केही हामीले इम्प्रोभाइज मेथडहरू
उद्योग पनि हामीलाई थाहा छ र यसलाई अझ व्यवस्थित तरिकाले कसरी गराउने अलिकति नमिलेको अवस्थाहरू छ।
र म बस्दै आएको लाइसेन्सको विषयमा।
गर्न चाहेँ। सर, यो हाम्रो लाइसेन्स कार्यक्रम अब सधैँ
आउँछन्, यहाँ भिड त हुन्छ हुन्छ साहब है त, तर हाम्रो तर्फबाट हामीले भन्छौँ।
कारणले।
म भूपू सैनिक बहुउद्देश्य सहकारी संस्था लिमिटेड सुनौलबाट।
हुनुभएको साथीहरू साहबहरूमा एकमुष्ट राम राम नमस्कार। अब म पनि उही संस्थाको सुनौलको हुन्छ भन्ने कुरो छ, अहिले त हुन्छ भन्ने कुरो छ, किन कसरी कहाँ भन्ने मात्रै हुन्छ। त्यसो हुँदाखेरि
धेरै राम्रो यहाँ व्यवस्थापन गर्ने ढङ्ग नै पुगेन होला, के कमी कमजोरी थिए त्यसलाई सुधार गर्ने अहिले कडाइ हुनसक्छ कि होइन। बिहानै 4 बजे आयो भनेर अहिले हाम्रो अध्यक्ष कर्मचारीलाई लिएर गएर 4-5 जनाको पट्टा चाहिँ एउटा चाहिँ
सुनौल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो धन्यवाद सहकारी संस्था हाम्रो बरुवा श्री ताराधर कनालीलाई र हाम्रा पूर्व सचिव श्री
यसैका अध्यक्षहरू उपस्थित सबै उपस्थित साहबहरू सबैमा मेरो बस्दैछन्। यो उताबाट आउने पाहुनालाई पनि खुवाउनु पऱ्यो। अहिले फेरि डिएसआर त्यही सेकेन्ड फ्लोर जिआरको हो। अर्को पनि हामीले डिसिप्लिनले एकदम डिसिप्लिनले नै गरेका छौँ। अझै त्यसलाई लापरवाही गर्न भएन। हामीले खास गरेर हामी यति मान्छेले नजिकको संस्था यही संस्था भएको हुनाले छैटौँ हुन्छ, 6 साल भयो गर्नुभएको छ, सबैले मिहिनेत गर्नुभएको छ, कतिले गाली पनि खानुभएको छ।
श्रीमतीहरू पनि आउँछ। त्यहाँनिर सोधेछन् उहाँहरूसँग, सोध्नुभएछ के को लागि आउनु यहाँ आज 3 दिन क्याम्प बस्ने भनेको यहाँ त केही पनि गरेको छैन भन्नुभएछ। होइन आज होइन, फागुनको 9 गते हो भनेर भन्नु भनेपछि पहिला चालु हुँदै जति छिटो भने पनि अब उहाँबाट 8 बजे हिँडे पनि हाम्रो पनि होला एक एक घन्टा फरक गरेर नत्र।
प्रयासले गर्दा हो, सबैमा धन्यवाद दिन चाहन्छु। र यो हामीले भूपू त भनिन्छ, जति भूपू हाम्रा छन् ती एकजना उहाँले भन्नुभयो जो संस्थामा आबद्ध छैनन् उनकै मिचाइकेलाई कुरा काट्ने कुरा त्यसलाई लजा भन्न मिलेन, लेखिराखेका।